कारणले हामीले राणा विरोधी, राजा विरोधी, पञ्चायत विरोधी अनेकौं आन्दोलनहरू गर्यौं, देश स्वतन्त्रताको लागि, मानव स्वतन्त्रताको लागि। अहिले आएर कम्युनिस्ट पार्टी जस्तो जुन पार्टीमा हामी एमाले पार्टीमा थियौँ, त्यहाँ उनले दासता सिर्जना गर्न थाले। जय जयकार गर्न पाउने मान्छेहरू बस्न पाउने, जय जयकार नगर्नेहरूलाई भित्तामा पुर्याउने, उनको टाङमुनि छिर्न जो तयार हुन्छ उनले पार्टीमा उन्नति गर्न पाउने, अरूले नपाउने, दासता स्वीकार गर्ने कि नगर्ने भन्दा हामीले त्यसलाई इन्कार गर्यौं र विद्रोह गर्यौं। हामी यहाँ अहिले आइपुगेका छौँ। त्यसैले साथीहरू चिन्ता नगर्नुहोस्, यस्ता घटनाहरू हुन्छन्। ठिक विचार ठिक नीति लिएको पार्टी अगाडि बढ्छ, नलिएको पार्टी क्रमशः ध्वस्तै हुँदै जान्छ। जसरी केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न खोजिरहेका छन्। तपाईँहरूले दिएको त्यत्रो 2/3 जनमत खोइ, संसदमा 2/3 छ हाम्रो सरकार भनेर फुर्ती लाएर तपाईँहरू बाटोमा हिँड्नुहुन्थ्यो, खोइ मूल जिम्मेवार को हुन्छ? घर बिग्रे को जिम्मेवार हुन्छ? मूल मान्छेको मूल जिम्मेवारी हुन्छ, सहायकको सहायक जिम्मेवारी हुन्छ। आफू प्रधानमन्त्री बन्नको लागि भर्याङ बनाउन सबै थोक गर्ने, जायज नाजायज सम्झौता गर्ने, देखाउने र नदेखाउने सम्झौता गर्ने, आधा आधा प्रधानमन्त्री बाँड्ने भनेर सम्झौता गर्ने, बराबर हैसियतको अध्यक्ष भनेर सम्झौता गर्ने, 40% र 60% भनेर सिट विभाजन गर्ने, त्यसको लागि कुनै पार्टी मिटिङ बैठक नगर्ने। अनि जब उनी अलोकप्रिय हुँदै गए, पार्टीभित्र विरोध हुन थाल्यो। विरोध हुन थालेपछि उनी त्यसलाई आएको आलोचनालाई स्वीकार्नुको सट्टा बरु पार्टी फोड्ने त्यहाँ फोड्ने, बरु सरकार ध्वस्त पार्ने, तर आफ्नो गल्ती नसुधार्ने, आफ्नो गल्ती नसुधार्ने। 2/3 सरकार गयो। त्यसपछि हेर्नुहोस् क्रमशः कम्युनिस्ट आन्दोलन र विश्वासमाथि कुठाराघात गरे। 6वटा प्रदेशमा हाम्रो सरकार थियो, एमालेको सरकार थियो। अहिले कहाँ छ एमालेको सरकार? चारैतिरबाट पछारिसके, चारैतिरबाट ध्वस्त भइसके। एउटा मेरो कोरियन साथी थियो, नेपाली नेपाली काम थोरै कुरा धेरै भन्थ्यो, नेपाली काम थोरै कुरा धेरै भन्थ्यो। केपी ओलीका पनि काम थोरै कुरा धेरै, भुल भुलैया पार्ने, सपना बाँड्ने, नभएका कुरा बाँड्ने, भ्रष्टाचारी र दलाल पुँजीपतिलाई संरक्षण गर्ने, यो ढङ्ग गरेपछि उनी पतनतिर जाँदै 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 गएर मैले भन्ने गरेको छु, तपाईँहरूले टिभी अन्तर्वार्ता पनि सुन्नुभयो होला, नेपाली जनताले माया गरेर सगरमाथाको शिरमा पुर्याए, सगरमाथाको शिरमा पुर्याए। तर उनका मतीका कारणले गर्दाखेरि उनी सर्लाक सुर्लु घटेर अहिले चाहिँ चितवनमा नारायणी नदीको तिरमा पुगेका छन्। शिरबाट तिरमा। बालुवाटारमा थिए, बालुवाटारबाट बालकोट पुगे, बालकोटबाट बारदलीमा पुगे, बारदलीबाट अहिले चितवनमा नारायणीको बगरमा। चारवटा ब नबिर्सिनुहोस्, बालुवाटार, बालकोट, बारदली, बगर। अब आउने चुनावमा पुग्ने बगरमै हो, पुग्ने बगरमा। हामी वाम एकता गरेर चुनाव लड्छौँ, यसमा कुनै कन्जुस्याइ गर्न पर्दैन। हामी वाम एकता अनिवार्य गर्छौँ। अघि एउटा साथीले भन्नुभयो वाम लोकतान्त्रिक एकता हुन सक्यो भने त्यसलाई पनि गर्छौँ। अझ पनि दुई दुईचोटिको संविधान सभाले 62को आन्दोलनपछि स्थापित भएको गणतन्त्र, त्यो गणतन्त्रलाई संस्थागत गर्न दुईटा दुईटा संविधान सभाले बनाएको संविधानलाई अझ पनि ध्वस्त पार्न खोज्ने प्रवृत्ति रहेछ भन्ने कुरो मेरै पार्टीको नेताबाट देखिएन। एकै अवधिमा दुई दुईचोटि संसद भङ्ग गर्ने, उनले गरेको संसद भङ्ग संविधान सम्मत छैन भनेर हामी अदालत जाने, अनि अदालतबाट हामीले आदेश गराएर बाध्य भएर अदालत पुगेर आदेश गराएर ल्याएको सरकारलाई परमादेशको सरकार, जनादेशको सरकार होइन रे। हामी विधि पद्धति अनुसारै उनी तिमी जाऊ, तिमी सिद्धिँदैछौ, तिमीलाई विश्वास गुमिसक्यो, तिमीलाई पार्टीको विश्वास पनि छैन, अरूको पनि छैन भन्दा उनी अटेरी बसेर कुर्सी छोड्न पर्यो भने म कुर्सी भाँचिदिन्छु तर छोड्दिनँ। केपी ओलीको भाषा यो।
पार्लियामेन्ट भङ्ग नगर भन्यौँ, भङ्ग गरे हामी अदालत गयौँ पहिलोचोटि, मुद्दा जित्यौँ हामीले, संसद पुनर्स्थापना भयो। त्यसको 80 दिन बित्न पाएको छैन, फेरि दोस्रोचोटि भङ्ग गरे। फेरि हामी राष्ट्रपति कहाँ गयौँ, बहुमत सदस्यले राष्ट्रपति कहाँ गएर हामी सरकार बनाउन सक्छौँ, केपीले गरेको भङ्ग बदर गर भनेर गयौँ। तर राष्ट्रपतिको आँखामा ठुलो परेको थियो या पावरवाला चस्मा थिएन। हाम्रो वैधानिक विधिसम्मत बिरोध खतिवडा भनेको लेखकको दस्तखतलाई उनले नक्कली दस्तखत भनेर पन्छाइदिन्। अर्थात् घुमाएर भन्दा केपी ओलीको चाकरी गरिन्। अझ अर्को शब्द घुमाएर भन्दा उनी प्रधानमन्त्रीको कारिन्दा बनिन्, राष्ट्रपति होइन। जब देशको राष्ट्रपति जस्तो संस्थाले वैधानिक माननीयका दस्तखतका निवेदनलाई, जुन निवेदन पुर्याउन माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादव, शेरबहादुर देउबा गएका थिए, त्यसलाई नक्कली भनेर पन्छाइदिन्न। त्यसपछि हामी कहाँ जानु पर्यो? अदालत जानु पर्यो। अनि अदालतले परमादेश जारी गर्यो, यी माननीयका सकल सक्कली हुन्, त्यसकारणले उनीहरूको सदर ठहर छ, केपी ओली बदर ठहर छ भनेर परमादेश जारी गर्यो। अब अहिले ऊ बौलाएर हिँडिरहेछ, परमादेशको सरकार परमादेश गरेर होइन प्रभु, 165 जना संसद सदस्यले बहुमतले 165 जना, जम्मा 175मा 137 भए पुग्छ, 165 जना सदस्यले भोट हालेर बनेको सरकार हो। जसरी तिमीलाई माओवादी र एमालेका संसदहरूले भोट हालेर नेकपा बनेर भोट हालेर जसरी तिमीलाई बनेको सरकार हो, यो सरकार पनि त्यसै गरी बनेको हो। तिमीलाई भोट हाल्दा बिरोध खतिवडाको हात क्रान्तिकारी हुने, तिमीले बेइमानी गरेपछि तिमीलाई भोट नहालेर अन्त हाल्दाखेरि बिरोध खतिवडाको हात दक्षिणपन्थी र प्रतिक्रियावादी हुने। कहाँको सिद्धान्त हो यो? कुन नियम हो यो? बाटो बाटो हिँड भनेर हामी भन्दा भन्दै नमानेर दाई नगर्या बहर जस्तो आली र कान्लामा बजाएर बुद्रो गर्दै उफ्रेर हिँड्ने, अनि ब्ल्याङ्ग पछारिएपछि चाहिँ हामीलाई गाली गर्ने। तिमी आफू मात्रै पछारिएको होइन, तिमीले त खायो बस्यो मोज गर्यो, अध्यक्ष भयो, प्रधानमन्त्री भयो। तिम्रा बा भनेर हिँड्ने पुस्ता, तिम्रा बा भतिज र नातिहरूलाई चाहिँ नि को भविष्य के हुन्छ अब? हामी त कोही मान्य भयो होला, कोही प्रधानमन्त्री कोही मन्त्री भयो होला अहिलेसम्मका, तर तिमीले ध्वस्त पारेको कम्युनिस्ट आन्दोलनको कारणले गर्दा आउँदो दिनमा कम्युनिस्ट पार्टीले जितेन भने त्यसको भारी दोष कसले बोक्ने? तिमीले त्यो पनि अपराध गरेको छौ। नेपाली कम्युनिस्ट आन्दोलनलाई बल्ल बल्ल यहाँ पुगेको आन्दोलनलाई विश्वमा नेपाल मात्रै त्यस्तो कम्युनिस्ट पार्टीको भएको देश हो जसले जनताको भोटबाट 2/3 जित्न सक्छ। विभिन्न देशमा क्रान्तिबाट कम्युनिस्ट पार्टी आएका छन्। रुस, चीन, भियतनाम, उत्तर कोरिया यस्ता अनेकौं देशहरू छन् क्रान्तिबाट कम्युनिस्ट पार्टी आएका। तर नेपाल त्यस्तो देश हो जसले बारम्बार चुनावमा कम्युनिस्ट पार्टीको बहुमत छ भनेर प्रमाणित गरिरहेको छ। हामी प्रतिपक्षमा रहँदा पनि कम्युनिस्ट पार्टीका भोट जोड्दा हामी माथि थियौँ। त्यसकारण म तपाईँहरूलाई निराश नहुन भन्छु। हामी आउँदो चुनावमा वाम गठबन्धन गरेर जान्छौँ। हामी वाम गठबन्धन गरेर जान्छौँ। वाम गठबन्धन भनेको माओवादी, नेकपा समाजवादी, उपेन्द्र यादव, चित्रबहादुर केसी जनमोर्चा आउँछन् भने विप्लवहरू, मोहन वैद्य, यी सबैसँग हामीले वार्ता चलाइरहेका छौँ। सीपी मैनाली, यसमा हामीले लाज मान्नुपर्ने कारण छैन। त्यसपछि अर्को देशमा भएको पार्टी कुन हो? काङ्ग्रेस। काङ्ग्रेसले के गर्छ त्यो अहिले सुरक्षित राखौँ। अब बाँकी रह्यो पार्टी कुन? केपी ओली र राष्ट्रिय प्रजातन्त्र पार्टी बाँकी रह्यो। केपी ओलीले गठबन्धन गर्ने राप्रपासँग हो। मण्डले पार्टीसँग उसले गठबन्धन गरेर आउँदो चुनावमा आउँछ। यदि केपी ओलीका साथीहरू कोही यहाँ बाँकी रहनु भएको छ भने सुन्नुहोस्, अब आउने चुनावमा हामी वाम गठबन्धन गरेर चुनावमा आउँछौँ। तिम्रो नेता केपी ओलीले तिमीहरूलाई क्रान्तिको नाममा एउटा काँधमा हलो, एउटा काँधमा सूर्य र अगाडि गाई धवाउँदै तिमीहरूलाई चुनाव प्रचार गर्न लाउँछ। र क्रमशः यो जुन कम्युनिस्ट आन्दोलन ध्वस्त पारेको थियो, अब मण्डलीकरण गर्दै केशरजङ रायमाझीले जस्तै तिमीहरूलाई नागार्जुनमा लगेर बुझाउँछ। बेलैमा होसियार हुने कि नहुने? उल्टा चोर कोतवालको डाँटे, जो चोर उसकै ठुलो चोर।
संविधान विरोधी विरुद्धमा संसद भङ्ग गर्ने, एकचोटि होइन दुई दुईचोटि गर्ने, सर्वोच्च अदालतले कोर्रा लगाउने, डन्डा लगाउने, त निरङ्कुशतिर जान थालिस्, संविधान विरोधी काम गरिस्, यो संविधानवादभन्दा त बाहिर गइस्, तेरो चाहना नियत खराब देखियो भनेर फैसला गर्ने। अनि आफूले भङ्ग गरेको दुई तिनचोटि भङ्ग गरेर संसदमा घुम्टो पनि नहालिकन गएर सिठा गएर भने हामीलाई त लाज लाग्यो भने यसो मुख छोप्दै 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 हिँड्छौँ, त्यो लाज पनि छैन। नेपाली समाजमा लाज पचेकोलाई नकचरो भन्छन्। केपी ओली कति नकचरो होला, दुईचोटि आफैले सही गरेर भङ्ग गरेर संसद भङ्ग गर्यो, हामी अदालत गएर बिउजाएर ल्यायौँ, फुर्ती साथ संसदमा आएर के भन्छ, माधव नेपाल सहित विरोध खतिवडालाई निष्कासन गर्नु भन्छ। उल्टो उल्टो कसलाई निकाल्ने भन्दा माधव नेपाल र विरोध खतिवडा निष्कासन गरे, किन भन्दा संसद स्थापना गरेर। अनि भङ्ग गर्ने ऊ चाहिँ आएर आनन्दले उपर खुट्टी लाएर भनिदिए ज्वाइँ भए जस्तो हो। त्यस कारणले केपी ओलीमा छटपटाहट बढेको छ, बरबराहट बढेको छ। मान्छे विक्षिप्त भएपछि, बिरामी भएपछि के बोल्यो ठेगान हुँदैन। माधव नेपाललाई प्रचण्डलाई भनेका शब्दहरू सुन्नुहोस्, कहिले नभाले नपोथी भनेको छ। के हो नभाले नपोथी भने? नभाले नपोथी भने के हो? तिनले जानेर बोलेका छन् कि नजानेर बोलेका छन्? कहिलेकाहीँ आफूले आकाशमा थुकेको थुक आफै आफ्नै टाउकोमा पर्छ मुखा, यसो गरेर थुक्यो भने उनी आफू चाहिँ नभाले नपोथी हुन्। भाले र पोथी भएकाको घरमा बालबच्चा हुन्छ। अवैध गर्भाधानबाट जन्मेको नेकपा समाजवादी पार्टी यो उनीहरूको अहिले आज भएको कुम्भ मेलामा किन नबोलाएको रे भन्दा अवैध गर्भाधानबाट जन्मेको नेकपा समाजवादी पार्टी माधव नेपाल। अनि के हो वैध गर्भाधान, के हो अवैध गर्भाधान? अवैध भनेको के हो? अवैध, वैध भनेको वैधानिक, अ भनेको अवैधानिक, विधिसम्मत नभएको। हामी नेपालको विधिसम्मत दर्ता भएका पार्टी अवैधानिक, अवैध गर्भाधान। जसले विधि पद्धति मिचेर संविधान मिच्दै हिँड्छ उनीहरू वैध। त्यसकारणले केपी ओलीका बरबराहट बढ्दै गएका छन्, अरू बढ्छन्। उनको जस्तो उखान टुक्का मलाई पनि आउँछ, उनका जस्ता घोचपेच मलाई पनि आउँछ, उनका जस्ता अकबर बिरबलको कथा, तोता मैनाको कहानी, मोटु पत्लुको कथा, चाचा चौधरीको कथा मलाई पनि आउँछ। कथा भन्ने रूपमा ल्याइदिने, चटके कुरा गरिदिने। रत्न पार्कमा एउटा चटके बस्थ्यो हामी विद्यार्थी हुँदा, आजकल छ कि छैन थाहा छैन मलाई। यसो अलिकति झोलसोल सिसी अनि यसो अलिकति गोलागोली चक्की लिएर बसेर सब मान्छे जम्मा गर्थ्यो र त्यही एउटा चक्कीले 52 वटा रोग निको हुन्छ भन्थ्यो। टाउको दुखेको, पेट दुखेको, झाडा लागेको, पखाला लागेको, बिरामी परेको, के भएको के भएको के भएको, महिनावारी महिना पारी यही खानुहोस् निको हुन्छ भन्थ्यो। त्यही एउटा चक्कीले 52 वटा रोग निको हुने। केपी ओली त्यस्तै चटके कोठामा बसेर 300 वटा के अरे अस्पताल उद्घाटन, बालुवाटारमा बसेर जग्गा कहाँ छ, अस्पताल कहाँ छ, पैसा कहाँ छ भनेर बजेट पल्टाएर खोज्यो, छैन कहीँ पनि। अनि विश्वमा अहिलेसम्म एकैपटक कुन प्रधानमन्त्रीले 300 वटा अस्पताल उद्घाटन गरेको छ? ताली बजाओ भनेपछि डर ताली। बालुवाटारमा बसेर 400 वटा सडक उद्घाटन। तपाईँले यहाँ सडक बनाउनु कति कति अरब या करोड लाग्छ थाहा छ तपाईँहरूलाई? यस्ता सडक 400 वटा उद्घाटन गरेर पैसा कति भन्दा 40 करोड। 400 सडकलाई 40 करोड। 40 करोडले तपाईँहरूको यसको आधा बाटो पनि बन्दैन, पिच हुने कुरो त छोडिदिनु परेर आफ्नुहोस्। कुन देशको प्रधानमन्त्रीले 400 वटा सडक उद्घाटन गरेको छ भन्ने धरहरा फोटो सधैँ देखाइरहने। धरहराको फोटो 6 महिना भयो उद्घाटन गरेको, 7 महिना भयो, म दुईचोटि गएँ, ए चढ्न टिकट लिएर भनेर छैन। अनि के भयो त भनेर भने अरू 2 वर्ष हुँदैन हजुर भने।